का देशमा एउटा गाउँमा एकजना बुढो मानिस बस्दथे। उनको दायाँ गालामा मासुको एउटा सानो कालो डल्लो झुन्डिएको थियो। त्यो डल्लोले गर्दा बुढालाई निकै अप्ठ्यारो परिरहेको थियो, किनकि त्यसले गर्दा बुढाको गालामा निकै चिलाउँथ्यो र उनको अनुहारलाई पनि त्यसले निकै कुरूप बनाइराखेको थियो। जुनसुकै औषधि मुलो गर्दा पनि उनले त्यो कालो डल्लोलाई हटाउन सकेका थिएन। उल्टो झन्झन बढ्दै थियो। नाम चलेका वैद्यहरूले पनि त्यो डल्लोलाई हटाउन सकेका थिएन। एक दिन ती बुढा जङ्गलबाट एक भारी दाउरा बोकेर घर फर्किँदै थिए। घाम पश्चिमतर्फ ढल्किँदै साँझ पर्न लागेको सङ्केत गर्दै थियो। जङ्गलको बाटोमा उनी हिँड्दा हिँड्दै अचानक ठुलो आँधी बेरी आयो। बुढालाई निकै आपत पर्यो। उनलाई के गरौँ गरौँ भयो। उनले दाउराको बारीलाई बाटैमा फालेर एउटा ठुलो रुखतिर दौडे। उनले त्यस रुखमा एउटा ठुलो प्वाल देखे। आँधीबाट बस्न उनी त्यही रुखको टोड्कोभित्र छिरे। केही छिनपछि आँधी बेरी आफसे आफ शान्त भयो। रुखको टोड्कोबाट बाहिर निस्किनै लाग्दा बुढाको कानमा एउटा मधुर गीत सङ्गीतको ध्वनि गुन्जिन थाल्यो। त्यो जङ्गलको बिचमा त्यस्तो ध्वनि सुनेर बुढालाई अनौठो लाग्यो। के रहेछ हेर्नु पर्यो भन्ने विचारले उनी बाहिर निस्के। बुढाले आफ्नो अगाडि एउटा खुल्ला ठाउँमा राक्षसहरू बाजा बजाउँदै नाचगान गरिरहेको देखे। राक्षसहरूले बाजा बजाएर गीत गाउँदै नाचेको देख्दा बुढालाई निकै अद्भुत लाग्यो। राम्रैसँगले राक्षसहरूको नाचगान हेर्न उनी आफ्नो जिउको पर्वाह नै नगरी आफू उभिएको ठाउँबाट अघि बढेर नजिकै गएर नाचगान हेरे। एउटा राक्षस हात खुट्टा फाल्दै कम्मर मर्काई मर्काई नाचिरहेको थियो। त्यत्तिकैमा राक्षसहरूको नाइकेले भन्यो, ल ल ल पुग्यो, अब यसभन्दा राम्रो नाच्न सक्ने कोही छ? जवान छँदा ती बुढा नाच्नमा खुबै सिपालु थिए। जस्तै म भन्नेलाई पनि उनले नाच देखेर हराउँथे नै। राक्षसको नाइकेको प्रश्न सुनेर बुढालाई आफ्नो जवानीको याद आयो। गीत सङ्गीतको मनोरम धुनले उनले आफूलाई जवान नै ठाने र राक्षसको नाइके सामु आफू नाच्ने प्रस्ताव राखे। राक्षसको नाइकेले अनुमति दिएपछि बुढाले आफूसँग भएको रुमाल हल्लाइ हल्लाइ नाच्न थाले। उनले यति राम्रोसँग नाचे कि त्यहाँ जम्मा भएका सबै राक्षसहरू खुसी हुँदै उनलाई एक कचौरा रक्सी दिई सम्मान गरे। रक्सी खाएपछि राक्षसहरूले बुढालाई फेरि एकपटक नाचिदिन अनुरोध गरे। बुढा नथाकुन्जेल खुबै मच्ची मच्ची नाच्न थाले। त्यसपछि राक्षसहरूको नाइकेले नाचगानको त्यो कार्यक्रम सकिएको बताउँदै बुढालाई भोलि पनि यसरी नै नाच्न आउन अनुरोध गर्यो। उसको कुरामा बुढाले सहमति प्रकट गरे। बिदा हुनुअघि राक्षसको नाइकेले बुढालाई भन्यो, तपाईँ यहाँबाट जानु पूर्व हामीलाई तपाईँले एउटा नासो दिनुपर्छ, जसले गर्दा तपाईँ भोलि यहाँ नाच्न आउनुहुन्छ। त्यो गालाको पोको हामीलाई दिनुहोस्, हामी लिइराख्छौँ। राक्षसहरूको कुरामा बुढाले सहमति जनाए। राक्षसहरूले आफूसँग भएका अस्त्र प्रयोग गरी आफ्नै ढङ्गले त्यो पोकोलाई बुढाको गालाबाट उतारे। बिना कुनै कष्ट सजिलै आफ्नो गालाको पोको झिकिएकोमा बुढालाई निकै हाइसन्चो भयो। राक्षसहरू त्यहाँबाट अलप भए। बुढाले आफ्नो गालामा छामी हेरे। गाला सफा भएको थाहा पाएपछि बुढा खुसी हुँदै उफ्रँदै आफ्नो भारी बोकी छिटो छिटो घरतिर लागे। घरमा पुग्दा उनकी बुढीले आफ्नो बुढाको गालाको पोको नदेखेपछि त्यसबारे सोधे। बुढाले सविस्तार सबै कुरा बताए। यो सुनेर बुढी पनि औधी खुसी भइन्। उनीहरूको घर नजिकै एउटा दुष्ट बुढाको पनि घर थियो। उसको खराब बानी बेहोराको कारण छिमेकीहरू कसैले पनि उसलाई रुचाउँदैनथे। उसको बायाँ गालामा पनि ती बुढाको जस्तै एउटा सानो कालो मासुको डल्लो झुन्डिएको थियो। उसले पनि त्यो डल्लो हटाउने निकै कोसिस गरेको थियो, तर सकिरहेको थिएन। उसले आफ्नो छिमेकी बुढाको डल्लो निको भएको कुरा थाहा पाए र त्यो कसरी भयो भनी सोध्यो। बुढाले आफू जङ्गलमा दाउरा लिन जङ्गलमा गएको बेला भएको सबै घटना बताए। त्यो बुढाले पनि आफ्नो गालामा भएको त्यो डल्लो हटाउन त्यस्तै उपाय गर्ने विचार गर्यो। ऊ सरासर जङ्गलतिर लाग्यो। पहिलाका बुढाले भनेको ठाउँ खोज्दै ऊ त्यही रुखको टोड्कोभित्र पसी लुक्यो। एकछिनपछि राक्षसहरू आएर पहिले जस्तै नाचगान गर्न थाले। त्यसै बेला राक्षसको नाइकेले भन्यो, हाम्रो बुढो त आज पनि नाच्न आएन, हामीलाई वचन दिएको थियो, किन नआएको होला? राक्षसहरूको चाल सुनेर रुखको टोड्कोभित्र लुकिरहेको दुष्ट बुढो तुरुन्त बाहिर निस्क्यो। उसलाई देखेर राक्षसहरू खुसी हुँदै पहिलाकै बुढो आयो भन्ठानेर स्वागत गरे। उनीहरूले बाजा बजाएर गीत गाउन थाले। दुष्ट बुढो पनि रुमाल हल्लाई हल्लाई नाच्न थाल्यो, तर त्यो बुढा पहिलाको जस्तो नाच्न जान्ने कहाँ थियो र? उसको नाच देखेर राक्षसहरूले मुख बिगार्दै थिए। त्यत्तिकैमा राक्षसहरूको नाइकेले भन्यो, ल बोबो पुग्यो, तिमीले नाच्न जान्न छाडेछौ, त्यसैले तिमी अब आफ्नो नासो फिर्ता लिई यहाँबाट गइहाल। राक्षसहरूको नाइकेले पहिलाको बुढाको कालो डल्लो पनि त्यो बुढाको दाहिने गालामा टाँसिदियो। आफ्नो गालाको त्यो चिलाउने डल्लो हटाउन आएको त्यो दुष्ट बुढोले दाहिने गालामा पनि अर्को डल्लो झुन्डाएर लुरु लुरु आफ्नो घर फर्कियो। एका देशमा धेरै गाउँहरूको बीच एउटा ठुलो सहर थियो। सहर ज्यादै राम्रो र सुन्दर थियो। मानिसहरूको बस्ती ज्यादै बाक्लो थियो। त्यस सहरमा एकजना युवक निकै रवाफिलो भई घुमफिर गर्दै दिन बिताउँथ्यो। एक दिन उसकी आमाले दुःख पोख्दै भनिन्, छोरा, अब म बुढी भइसकेँ, अब तैँले विवाह गरेर घर चलाउनुपर्छ, म कति दिन बाँचुला र? आमाले यसरी साह्रै दुःख पोखेर आँसु झार्दै भनेका वाक्यहरूले उसको मनमा चसक्क घोच्यो। अल्लारे भई घुमिहिँडेको हिजोको युवक आज आमाको वचनले त्यति ठुलो स्थान लिएकोले आफू पनि छक्क परेर, हो त, आमाले ठिक भन्नुभयो, अब मैले हिजोको बानी छोड्नुपर्छ, घर चलाउन विवाह गर्नुपर्छ, स्वास्नी छोराछोरी पाल्नुपर्छ, अनि मात्र म जन्मेको सार्थक बन्छ भनी रातभरि सोचिरह्यो। निद्रा पनि त्यति लागेन। भोलिपल्ट आमाले एक गाउँकी केटी खोजेर छोरालाई कुरा चलाए। यसरी कुरा चल्दा चल्दा एक्लो छोरो घरमा त्यति दुःख पनि हुने छैन, केटो पनि राम्रो छ, छोरीको विवाह गरिदिनुपर्छ भन्ने कुरा केटीको आमा बुबाले पनि मन्जुर गरे। साथै विवाह पनि छिट्टै सम्पन्न भयो। दुलहाकी आमाले अलिअलि ऋण लिएर छोराको विवाह चलाएकी थिइन्। एक दुई दिन त राम्रैसँग घर चल्यो, तर त्यति राम्ररी सम्पन्न नभएकाले बुढी आमाले अलिअलि यताउता गरेर पैसा कमाई छोरोलाई हुर्काएकी थिइन्। छोरो भने यस्तैमा खुब रमाइलो जीवनमा केही खुड्किला पार गरेकोले अब चढ्नुपर्ने खुड्किलाको विषयमा उसलाई त्यति ज्ञान नै थिएन। अब भने उसलाई फसाद पर्यो, के गर्ने, कसरी आमा र स्वास्नी पाल्ने भन्ने विषयमा ठुलो समस्या आइपर्यो। त्यो समस्या समाधान गर्न रातभरि ननिदाई सोचिरहन्थ्यो। स्वास्नी तथा ससुरालीले उसको दुःखको जीवन थाहा पायो भने नराम्रो हुन्छ भनी खुब चिन्ता लिन थाल्यो। त्यसकारण ऊ केही काम पाइन्छ कि भनी सहरतिर घुम्न गयो र अफिस अफिस घुम्यो, तर ऊ त्यति पढेको थिएन। तैपनि तल्लो तहको भए पनि काम पाइन्छ कि भनी आशा गर्दै सहरतिर हिँड्यो, तर उसले कहीँ पनि केही काम पाउन सकेन। आज उसलाई झन पिर पर्यो। उसलाई ठुलो स्वरले चिच्याएर रुन मन लाग्थ्यो, तर कसरी रुन सकोस्? छोराको बाबु बन्ने बेलामा आफू रोई बस्नु पर्दा लाजमर्दो कुरा हो भनेर ऊ ज्यादै छटपटिन लाग्यो र उसलाई मर्न मन लाग्थ्यो। तर फेरि सोच्थ्यो, यो त नामर्दको काम हो, म पनि एक मानिस हो र केही गर्न सकुला भन्ने आँट गर्यो। उपाय सोच्यो, केही पाएन। त्यसकारण उसले चोरेर नै स्वास्नी र आमालाई पाल्ने अठोट गर्यो अनि साँझ पर्न लागिसकेको थियो र ऊ चोर्नको लागि गाउँतिर लम्कियो। ऊ निकै चलाक र जवान थियो। त्यसै रात एक घरमा पसी निकै धन सम्पत्ति चोरेर ल्यायो। उसलाई त्यो दिन ज्यादै खुसी लाग्यो। उसले काम खोज्दा पनि नपाएकोले चोर्नमा नै उसलाई हौसला बढ्यो। फेरि दिनहुँ ऊ यसरी चोर्न जान्थ्यो र चोरेर ल्याउँथ्यो। उसलाई त यो कुरा एकदम मामुली लाग्थ्यो अनि रमाइलो पनि लाग्थ्यो। एक दिन उसकी आमा साह्रै ज्वरो आएको हुनाले ओछ्यानमा परिन्। ज्वरो निको भएन, रोग झन्झन बढ्न लाग्यो। छोरालाई भने चोर्नकै ध्यान। यतिकैमा बुहारीलाई अर्ती बुद्धि दिई बुढीको मृत्यु भयो। बुहारीले पनि छोरो जन्माइन्। यसरी उनीहरूको जीवन एक प्रकारले आनन्द सत्ता नै बित्दै थियो। छोराछोरी पनि 5वटा भइसकेका थिए। एक दिन उसकी स्वास्नी माइत गएकी थिए। उसका बा आमाले खानासाना खाइसकेपछि छोरीलाई बिस्तारै सोधे, के हो छोरी, ज्वाइँ त गाउँ गाउँमा चोरी हिँड्छन् रे, हामीलाई त लाज भइसक्यो, चोरकी सासू ससुरा भनी भन्दछन्। छोरीलाई साह्रै रिस उठ्यो। आफ्नो लोग्नेलाई चोर भन्न साथै चित्त पनि दुख्यो। यसरी सानैमा आफूलाई विवाह गरिदिएकोमा छोराछोरी थुप्रै थिए। फेरि लोग्ने घरमा एकछिन पनि नबस्ने। उसलाई त छोरो हेर्नु कि घर हेर्नु हुन्थ्यो। तर रिस थामेर रुँदै जवाब दिए, गरिब भयो भने सबैले हेप्छन्, नचोरे पनि चोरेको दोष आइपर्छ। आमा बाबुले चाहिँ सम्झाएर भन्न थाले, होइन छोरी, हामीले हेपेको होइन, त्यस्तो कुकार्य हामीले गर्दैनौँ, त्यसरी चोरेर कमाएको धन स्थिर हुँदैन भनेर पो सम्झाएको। छोरीले आँसु पुछ्दै आमा बाबुले भनेको कुरा ठिकै हो लाग्यो भनी सोची। अनि लोग्नेको बानीले गर्दा उसका छोराछोरीमा पनि उही चोर्ने बानी बसिसकेको थियो। छिमेकीका घरमा जे भेट्टाए पनि चोरेर ल्याउँथे। त्यसैले छिमेकीले पनि ती बच्चाहरूलाई धेरै पिटिसकेका थिए। छिमेकीहरू कसैले पनि त्यो परिवारलाई मन पराउँदैनथे। त्यसो हुँदा पहिले नै कुनै बखत लोग्नेलाई सम्झाउन मन लागेको थियो, तर मुख फोर्न सकेकी थिइन्। अब सम्झाउनु पर्ला भन्ने विचार लिएर आमा बाबुसित बिदा भई घर गई। त्यही रात उसको लोग्ने धनै धनले भरिएको एक घरमा पसी एक बोरा पैसा चाँदी चोरेर जङ्गलको एक कुनामा लुकाएर फेरि त्यही घरमा चोर्न भनी हिँड्यो। त्यो घरमा पर्खाल थोरै थियो, तर धन सम्पत्ति धेरै नै थियो। ऊ फेरि घरमा पस्यो र ऊ सुनै सुन भएको कोठामा पुगेछ। त्यहाँ बोरामा सुन टन्न भरेर त्यहाँबाट कुलेलाम ठोकेछ। तर जब ऊ सुन लिएर पहिले गाडेको ठाउँमा पुग्यो, आफ्नो पहिला सम्पत्ति जुन गाडेको थियो त्यो ठाउँमा पुग्दा त एउटा पलमान जस्तो चोर त्यस बोरामाथि बसिरहेको थियो। उसलाई फसाद पर्यो, के गर्ने के गर्ने? अल्मलिएर एकछिन अडियो र सोच्यो झगडा गरौँ भने झन् हानि हुन्छ, बरु फकाएर अलिअलि पैसा दिएर भगाउने विचार गर्यो। सरासर गएर उसले सोध्यो, भाइ तिमी को, किन आयो? अर्को त झन् कागको फुल चोर्ने चोर थियो। उसले तुरन्तै खुट्टा समातेर जवाब दियो, दाइ म एक गरिब हुँ, खान नपाएर भोकै छु, मलाई तपाईँको भारी बोक्न दिनुहोस्, म तपाईँले दिएको एक दुई पैसाले भोको पेटलाई सन्तोष दिलाउँछु। पहिला चोरले त सोच्यो, हो त हो, बिचरा भोकै होला, कति सोझो रहेछ, पैसाको भारी चाहिँ उसलाई बोकाएर लानु पर्यो। उसले भन्यो, लौ त भारी बोक। झटपट भारी बोकेर त्यो चलाख चोर अघि अघि हिँड्न थाल्यो। त्यो जङ्गलमा उसले अर्को साथी पनि ल्याएको रहेछ। उसित सल्लाह गर्न पिसाब फेर्ने बहाना गरी ऊ जङ्गलमा पस्यो र साथीसँग कुरा गर्यो, तँ यो जुत्ता निकै टाढा गरी फ्याँकिराख, अनि यो जुत्ता देखिसकेपछि त्यो भारी बिसाएर त्यो जुत्ता लिन जान्छ, त्यसपछि त्यसको सम्पत्ति लिएर टाप। साँच्चै नै उसले त्यसै गर्यो। जुत्ता साह्रै नयाँ र राम्रो थियो, या त भनौँ एक प्रकारको नौलो थियो। जाँदै गर्दा जब बिचबाट त्यो जुत्ता देखियो, उसले सोच्यो कति राम्रो जुत्ता रहेछ, यसको जोडा भए त म लाउने थिएँ, तर एउटा मात्रै रहेछ। त्यही भएर उसले त्यो त्यहाँ छोडिदिएर हिँड्न थाल्यो। माथि पुगिसकेपछि उसले अर्को जुत्ता देख्यो, जोडा भेटियो जुत्ताको। अब त के गरौँ गरौँ भयो, भारी बोकेर तलसम्म जान पनि गाह्रो, नजाउँ भने जुत्ता राम्रो छ, अब छोडेर जाउँ सुनको भारी छ फेरि। त्यो जुत्ता छोड्न पनि मन लागेन, त्यसैले भारी त्यहीँ बिसाएर कुद्दै तल गयो। त्यति बेला अर्को चोरले त्यो भारी पनि बोक्यो, दुइटै सम्पत्तिको भारी बोकेर टाप। उता उसले जुत्ता पनि भेटेन र निराश भएर आफ्नो भारी लिन दौडिँदै आइपुग्यो, तर भारी त्यहाँ कहाँ पाउनु, अर्को चोरले त दुइटै भारी बोकेर टाप दिइसकेको थियो। उसको आँखामा तारा नाच्न थाल्यो, तर त्यस चोरलाई भेट्न सकेन। आखिर ऊ हताश भएर घर फर्कियो। जब ऊ घरमा पुग्यो, उसले देख्यो कि उसकी स्वास्नी रोइरहेकी थिए अनि घर पनि नौलो जस्तो लाग्यो। एउटा रित्तो घरले उसलाई हेरेर हाँसिरहे जस्तो लाग्यो। आज उसको पेसाले उसलाई ठुलो धोका दिएको थियो र उसलाई साह्रै नरमाइलो लाग्यो। ऊ लज्जाजनक घृणित भई रुन थाल्यो, कारण घरको जति पनि चोरेर ल्याएको धन सम्पत्ति सबै अरू नै चोरले उडाइसकेको थियो। अनि स्वास्नीले रुँदै भन्न थाले, मैले पहिल्यै भनेको थिएँ त्यस्तो काम छोडिदिनुहोस् भनेर, अब कुन मुखले बाँच्नु, भोलिदेखि के गरी पेट पाल्ने। अब त्यो चोरले बल्ल चेत्यो कि अरू घरमा चोरी हुँदा कस्तो हुन्छ भनेर। त्यसपछि उसले प्रतिज्ञा गर्यो कि अब म त्यो काम कहिल्यै गर्दिनँ। र त्यसपछि भने उसले मेहनत गरेर गाउँघरमा मजदुरी गरेर आफ्नो परिवार पाल्न थाल्यो। एका देशमा एउटा राम्रो गाउँ थियो। त्यस गाउँमा एक ब्राह्मण थिए। त्यो ब्राह्मणको गाउँमा खेतीबारी थियो। ऊ एक सुशील एवं सन्तुष्ट व्यक्ति थियो र उसले आफ्नो अधिकांश समय आफ्नो खेतहरूको रेखदेखमा नै लगाउँथ्यो। एक दिन गर्मीको मौसममा ऊ तलाउमा नुहाउनको लागि गयो। उसले आफ्नो कपडा खोलेर पानीमा हाम फाल्यो। त्यसै बेलामा उसको दृष्टि एउटा सानो सुन्दर गङ्गटोमाथि पर्यो। ओहो, यो त अद्भुत छ। गङ्गटोलाई देख्ने बित्तिकै एक्कासी उसको मुखबाट यी शब्दहरू निक्ले। उसले गङ्गटोलाई एकदमै सावधानीका साथ उठायो र उसलाई आफ्नो गम्छामाथि राख्यो। नुहाइसकेर त्यस गङ्गटोलाई लिएर ऊ घर पुग्दा सबैजना चकित भए। ब्राह्मणकी पत्नीले उसँग सोधी, यो गङ्गटोलाई तिमीले यहाँ किन लिएर आयो? जाऊ, यसलाई फेरि त्यही ठाउँमा राखेर आऊ। हुन्न, अबदेखि यो मेरो मित्र बनेर रहनेछ, ब्राह्मणले उत्तर दियो। यो गङ्गटो तिम्रो साथी कसरी हुन सक्छ? के यसलाई आफूसँगै आफ्नो घरमा राख्छौ? कुनै अन्य व्यक्तिले उसँग सोधे। होइन, म यसलाई तलाउमा नै राख्नेछु, यो त्यही आफ्नो घरमा खुसी हुनेछ। अनि फेरि योसँग मित्रता कसरी कायम राख्छौ? प्रेमले, आफ्नो सौम्य व्यवहारले। हरेक प्राणी प्रेमको भोको हुन्छ। प्रेमले प्राणी त के, भगवानलाई पनि वशमा गर्न सकिन्छ। ब्राह्मणले दिनभरि त्यस गङ्गटालाई आफ्नो गम्छामा राखिरह्यो। साँझ पख त्यसलाई पुनः त्यसै तलाउमा छोडिदियो। त्यस दिनपछि उसको यो दिनचर्या नै बन्यो। खेतमा गएको बेला ऊ केही तलाउको छेउमा उभिन्थ्यो। गङ्गटोलाई हत्केलामा राखेर माया गर्थ्यो र पुनः त्यसलाई उसको ठाउँमा राखिदिन्थ्यो। गङ्गटोको पनि अब उसँग हेलमेल भइसकेको थियो। ब्राह्मणको आउने बेला भएपछि गङ्गटो पानीबाट बाहिर निस्केर किनारामा आएर बस्थ्यो र उसको प्रतीक्षा गर्थ्यो। समय बिस्तारै बित्दै गएर गङ्गटो ठुलो भयो। ब्राह्मणका खेतहरूको छेउमा भएको ताडको वृक्षमा कागको एक जोडी पनि बस्थ्यो। त्यस जोडीको मादा काग साह्रै दुष्ट प्रवृत्तिको थियो। एक दिन उसले कागसँग भनी, तिमीले त्यस ब्राह्मणलाई देखेका छौ? त्यसका आँखा कति राम्रा छन्, मलाई त्यसका आँखा खान मन लागिरहेको छ। कागले भन्यो, त्यो कुरा बिर्सिदेऊ, त्यस्तो सम्भव छैन। तर तिमीले मेरो लागि त्यसका आँखा ल्याउनै पर्छ, तिमीलाई मेरो कसम। किन बेकारमा जिद्दी गरिरहेको छौ? म उसमाथि हमला गर्न सक्दिनँ, गरेँ भने उसले मलाई नै हानेर धपाउनेछ। त्यसो भए तिमी एउटा उपाय गर, मादा कागले जिद्दी गर्दै भनी। त्यहाँ नजिकै बाँसको झ्याङमा एउटा कालो सर्प बस्छ। तिमी उसँग मित्रता गाँस र त्यस मानिसलाई डस्नको लागि उसलाई मनाऊ। सर्पले डसेपछि ऊ मर्छ, मरेपछि तिमीले उसको आँखा निकाल्नु। श्रीमतीको त्यस्तो आग्रह सुनेर काग सर्पसँग मित्रता गाँस्ने कोसिस गर्न थाल्यो। सर्पको दुलोनिर गएर उसले एक दिन सर्पसँग भन्यो, मित्र सर्प, बाहिर आऊ, हेर त मैले तिमीलाई कति स्वादिष्ट मासु ल्याएको छु। उसको कुरा सुनेर सर्प बाहिर आयो। उसले कागको उपहार स्वीकार गर्यो, उसको प्रशंसा गरेर त्यस दिनदेखि दुईजनाको मित्रता भयो। उनीहरूको आत्मीयता बढ्दै गयो। उचित अवसर देखेर एक दिन कागले सर्प सामु आफ्नो कुरा राख्यो, मित्र, मेरो श्रीमती यी खेतहरूको मालिकको आँखा खानको लागि साह्रै जिद्दी गरिरहेकी छ। तिमीले उसलाई डसिदियौ भने मैले उसको आँखा निकाल्ने अवसर पाउनेछु। सर्पले भन्यो, यो त साह्रै सजिलो काम हो, म भोलि बिहानै तिम्रो काम गरिदिनेछु। त्यस किसानको बाली पाकिसकेको छ। आज भोलि त ऊ मजदुरहरूभन्दा पनि अगाडि नै खेतमा आइपुग्छ। भोलिपल्ट काग बिहान हुने बित्तिकै सर्प कहाँ पुग्यो र उसलाई लिएर किसानको खेतमा गयो। सर्प घाँसमुनि लुकेर बस्यो र काग एउटा रुखको हाँगामा गएर बस्यो। त्यसपछि ब्राह्मण त्यतैबाट हिँड्दै गरेको बेला घाँसमा लुकेर बसेको सर्पले फुर्तीका साथ उसलाई डसिहाल्यो। संयोगवश त्यस दिन ब्राह्मणले आफ्नो मित्र गङ्गटोलाई पनि गम्छामा राखेर सँगै ल्याएको थियो। सर्पको डसाइको पीडाले ऊ भुइँमा लड्न साथ गम्छामा राखिएको गङ्गटो पनि भुइँमा खस्यो। सर्पको विषको प्रभाव ब्राह्मणको शरीरमा पर्न थाल्यो। केही बेर तडपिएपछि ऊ चेतना शून्य हुन पुग्यो। ठिक त्यसै बेला काग उडेर आयो र ब्राह्मणको छातीमा बस्यो। गङ्गटोले यो दृश्य देखेपछि स्थिति बुझ्न उसलाई कुनै बेर लागेन। उसले थाहा पाइहाल्यो, यो दुष्ट काग मेरो मित्रको आँखा निकाल्न चाहिरहेको छ। त्यसैले ऊ फुर्तीसाथ लम्कियो र कागको गर्दन आफ्नो सन्नासो जस्तो पन्जामा च्यापिदियो। पीडा हुने बित्तिकै काग चिच्याउन थाल्यो, मलाई मारिहाल्यो मेरो मित्र सर्प, तिमी कहाँ छौ? मलाई यस गङ्गटोबाट बचाऊ। आफ्नो साथीको आवाज सुनेर सर्प मोडियो, तर गङ्गटाले फुर्तीका साथ त्यसको गर्दन पनि च्यापिहाल्यो। त्यसपछि सर्पले भन्यो, गङ्गटो भाइ, तिमी न कागको मासु खान्छौ र न सर्पको नै, अनि हामीलाई किन समातेका छौ? तिमीहरूबाट यस मानिसलाई कुनै हानि नहोस् भनेर, गङ्गटाले उत्तर दियो। थाहा छैन, यो मानिस मेरो मित्र रक्षक हो। यसले हरदिन मलाई तलाउमा लिएर जान्छ, मेरो हेरविचार गर्छ। तिम्रो विषले यसको मृत्यु भयो भने मेरो जीवन पनि सङ्कटमा पर्नेछ। मेरा शत्रुहरू मेरो स्वादिष्ट मासु पाउनको लागि मलाई मार्न प्रयास गर्नेछन्। उसको कुरा सुनेर सर्पले उसलाई मूर्ख बनाउने उद्देश्यले भन्यो, यदि तिमी यस मानिसको लागि यति चिन्तित छौ भने मलाई मुक्त गरिदियो, म यसको शरीरबाट सारा विष चुसिदिनेछु। धेरै नसोच, यसको शरीरबाट तुरुन्तै विष चुसेन भने यसको मृत्यु हुनेछ। कतै यसले कुनै चाल त चलिरहेको छैन, गङ्गटाले सोच्यो र उसले सर्पसँग भन्यो, ठिक छ, म तिम्रो गर्दन अलिक खुकुलो गरेर च्याप्छु, जसले गर्दा तिमी थोरै यताउति गर्न सक्छौ। तर जबसम्म मेरो मित्रको शरीरमा भएको सम्पूर्ण विष चुसी सक्दैनौ, म तिम्रो यस साथी कागलाई छोड्ने छैन। गङ्गटोले सर्पलाई पुच्छरले च्यापेर राख्यो, जसले गर्दा सर्पलाई थोरै हिँडडुल गर्न सजिलो भयो। सर्प त्यहाँबाट घस्रिँदै ब्राह्मणनिर आएर आफूले डसेको ठाउँमा मुख राखेर विष चुस्न थाल्यो। केही बेरमै उसले ब्राह्मणको शरीरबाट सारा विष चुस्यो। ब्राह्मणको सास व्यवस्थित ढङ्गले चल्न थालेपछि गङ्गटो सन्तुष्ट भयो र त्यसपछि उसले सोच्यो, सर्प र कागलाई अब मार्नु नै उचित हुनेछ, नत्र यिनीहरू मेरो मित्रमाथि फेरि हमला गर्न सक्छन्। यही सोचेर गङ्गटोले झनै बेसरी उनीहरूको गर्दन च्याप्यो। केही बेरमा नै सर्प र कागका टाउकाहरू शरीरबाट काटिएर अलग्ग भए।
मादा काग यो दृश्य देखेर साह्रै तर्सिएर तत्कालै त्यहाँबाट उडेर कुनै अज्ञात ठाउँमा गइहाले। ब्राह्मणलाई अब होस आइसकेको थियो। उसले यताउति हेरेपछि नजिकै गङ्गटो पनि निश्चन्त भावले बसेको देख्यो। उसका पन्जाबाट रगत चुहिरहेको थियो। एकैछिनमा ब्राह्मणले सबै कुरा बुझिहाल्यो। त्यस बेलासम्म उसको खेतमा काम गर्ने मजदुरहरू पनि त्यहाँ आइपुगे। उनीहरूले काग र सर्पलाई मरेको देखेर ब्राह्मणसँग सोधे, मालिक के भयो? यस सर्पले मलाई डसेको थियो, ब्राह्मणले भन्यो, र यस कागले मेरो आँखा निकाल्ने लागेको बेलामा मेरो मित्र गङ्गटोले मेरो ज्यान बचायो। अरे, यो त साँच्चीकै सच्चा मित्र साबित भयो। सबैले गङ्गटोको प्रशंसा गरेर त्यस ब्राह्मणको भाग्यको सराहना गरे, जसले यति सच्चा मित्र पाएको थियो।